जय मसीह। आज 30 जुलाई 2020, तदनुसार 15 श्रावण 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासद्वारा हिँड्नु। आज हामी परमेश्वरको वचन यूहन्ना 20:24देखि 31सम्म पाठ गर्नेछौँ। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिन र किलाहरूका डोबमा मेरा औँला हाल्दिन, उहाँको कोखामा मेरो हात हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर। तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर, तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो, जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। यूहन्ना 20:29लाई लेखक यहाँ जोड दिनुहुन्छ, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। गाउँतिर रहेको हाम्रो नयाँ घरको नजिकै एउटा सानो खोल्सा छ। एक दिन कामबाट फर्केपछि मेरी श्रीमतीले मलाई त्यो बिहानी लाटो कसेरोको आवाज नजिकै सुन्नुभयो कि भनेर प्रश्न गरिन्। सायद लाटो कसेरोहरू यो भूभागतिर बस्दैनन् होलान्, मैले उनलाई जवाफ दिएँ। त्यो लाटो कसेरोको आवाज नै हो त? अलि शङ्खालु हुँदै सायद यो भूभागको लाटो कसेरोको आवाज अलि फरक छ कि भनी मैले उनलाई भने। त्यसको 2 हप्तापछि शनिबारको बिहानी जब हामी खाजा खाइरहेका थियौँ, तब मैले एक्कासी लाटो कसेरो जस्तै आवाज नजिकै सुन्न सकेर त्यसको एक हप्तापछि मेरो श्रीमतीले एउटा लाटो कसेरो उनको कारको करिब 2 फिट माथिबाट उडेर गएको कुरा मलाई बताइन्। यो पटक पनि मैले उनलाई विश्वास गरेँ, किनभने उनले त्यसलाई नजिकैबाट देखेकी थिइन् र मैले पनि त्यसको आवाज सुनेको थिएँ। त्यसपछि मात्र मैले हाम्रो ठाउँतिर लाटो कसेरो रहेछ भनी विश्वास गरेँ। धेरै वर्षदेखि मैले एउटा नास्तिकको रूपमा जीवन बिताएको थिएँ। म येशूलाई विश्वास गर्न थप प्रमाणहरू खोज्दथेँ। मैले येशूको आवाजलाई सुन्न चाहन्थेँ, उहाँलाई आमने सामने देख्न चाहन्थेँ र थोमाले जस्तै आफ्नो हातले उहाँको घाउलाई छाम्न चाहन्थेँ। तर विश्वासीहरूले एक अर्काप्रति गरेका प्रेमलाई देखेर र परमेश्वरको आवाजलाई बाइबलबाट सुनेर अन्ततः म क्रिस्चियन भएँ। यो समय भनेको हामी विश्वासद्वारा जिउने व्यक्ति हौँ, बिना कुनै भौतिक प्रमाणहरू। यद्यपि यदि हामीले खोज्यौँ भने हामीसँग प्रतिज्ञाहरू छन्, जस्तो कि व्यवस्था 4:29, मत्ती 7:7, लुका 11:9 आदि आदि। र कुनै दिन एउटा महिमित दिनमा हामी येशूलाई आमने सामने भेट गर्नेछौँ। आमेन। आजको विचार, अरूहरूलाई परमेश्वरको आवाज सुन्नको निम्ति म कसरी सहायता गर्न सक्दछु? प्रार्थना। प्यारो परमेश्वर, हामीलाई अरूहरूको निम्ति ज्योति हुन सहायता गर्नुहोस्, ताकि उनीहरूले हाम्रो मुक्तिदाताको सत्यतालाई देख्न र सुन्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक माइसी, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, विश्वास गर्न गाह्रो भइरहेका मानिसहरूको निम्ति।